नमस्ते साथीहरू, ल हेर्नु न, म आज बिहान बिहानै टाउन जान लागेको कि बसको टाइम चाहिँ लामो टाइम रहेछ कि वेटिङ। अब हिँडेर जान लागेँ है, म नि मर्निङ वाक। हिँड्दै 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 त्यो टाउन पुगेँ। अनि टाउनबाट फेरि अर्को बस। म प्रायः जसो त हिँड्छु नै, तर कहिलेकाहीँ चाहिँ बसमा हिँड्छु नि त, त्यही भएर अनि आज चाहिँ बसमा जाऊँ भनेको त भएन। अनि यहाँबाट फेरि टाउनबाट फेरि अर्को बस पक्रेर अनि अक्सफोर्ड रोड भन्ने ठाउँमा गएँ क्या। अक्सफोर्ड रोडमा चाहिँ म चाहिँ प्रायः जसो हप्तामा दुई तिनचोटि त गएकै हुन्छु, किनकि त्यहाँ धेरै सपहरू छ नि त। आज चाहिँ इन्डियन ग्रोसरीमा जान लागेको, फ्रेस भेजिटेबलहरू हेर्नलाई। ऊ पारिपट्टि देखिरहेछ एक्जोटिक। म चाहिँ बाटो क्रस गरेर त्यहाँ पुगेँ। हेर्नु न, यस्तो राम्रो फ्रेस भेजिटेबल। मैले चाहिँ रातो भ्यान्टा अनि हरियो खुर्सानी अनि अदुवा र लसुन अनि चिप्ले भ्यान्टा लिएर आएँ के। हेर्नु न, फेरि यहाँ सेन्सबरी पसेँ के, बाबुले आइसक्रिम भनेको थियो। अनि त्यही भएर यहाँ फेरि बसमै आएर अनि यहाँ आएर फेरि सेन्सबरी, यहाँ पनि टाइम रहेछ, अझै बस आउने टाइम धेरै रहेछ क्या, 15 मिनटै बाँकी रहेछ। यहीँ हो, अगाडिपट्टि छ बस स्टप। अनि फेरि सेन्सबरीमा पनि यसो हेर्दै हेर्दै गएको, के के हुन्छ भने अब त्यही त हो नि आएपछि। अनि आइसक्रिम र केही केही सामानहरू लिएर आएँ। अनि घर आएर अनि हेर्नु न, पकाएको त यसो चिकन पकाउँदा पकाउँदा खिच्न त खिचेको थिएँ, त्यसपछि हतार भयो, खिचेन छु। चिकनमा मैले ब्रोकली मिसाएर बनाएको छु। अनि साग पनि अलिकति रायोको साग पनि भुटेँ। अनि त्यसपछि चनामा पनि मिक्स भेजिटेबल हालेर भुटेछु। अनि अलिकति गोलभेडा र पतिनाको चटनी पनि बनाएछु क्या। आज खाना खाने चाहिँ बाबु र म मात्रै हो, बाबा र छोरी चाहिँ ड्युटीमा हुनुहुन्छ। छोराले त रायोको साग त त्यति त मन पराउँदैन, तर पनि हाल्दैछु, चटनी पनि हाल्दैछु, ठिकै छ, अब बोलाउँदैछु छोरालाई। Thank you.